समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल मक्सिर 23 गते शनिबार, इस्वी सम्वत 2017 डिसेम्बर 9 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया सकारात्मक कमेन्ट तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि कुन ठाउँ, कुन देश र कुन जिल्लाबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिकै कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नुहोला। हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्स्क्राइब गर्नु पनि नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर बढेर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। आमा वा आमा सरहका मानिससँग अलग्ग र लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। समाज सेवामा दिन बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटावको सिर्जना हुनेछ भने जीवन साथीसँग तिक्तता बढ्ने योग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि, सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धु बान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर बढेर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ कामहरू बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग रहेको छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बनेर जानेछ तपाई कर्कट राशि हुनेहरूका लागि। राशिफलकै क्रममा सिंह राशि, राजनीति तथा सरकारी कामकाजमा ढिला सुस्तीको चपेटामा परिने योग रहेको छ। जनताको काम गर्न सक्दा मान सम्मानमा वृद्धि हुनेछ भने काम गर्नको लागि कसैको सहयोग पाइने छैन। आम्दानीको तुलनामा खर्च अधिक बढ्ने हुँदा आर्थिक व्यवस्थापन गर्न सहज हुने छैन। व्यापारमा समय दिए अनुसार आम्दानी नहुने हुनाले दैनिक काम तथा थप लगानी गर्ने वातावरण बन्ने छैन। अध्ययन अध्यापनमा अल्छी गर्नाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। साँझ पख स्वादिष्ट भोजनका साथ आफन्तहरूसँग रम्न सकिनेछ भने कुटुम्बसँगको सम्बन्धमा सुधार भएर जानेछ तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन टाढै रहनु उपयुक्त हुनेछ भने घर परिवारमा आफन्तसँग मनमुटावको सिर्जना हुनेछ। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी समय खर्चिनु पर्नेछ। खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि फरिनेछ। तयारी बिना नै महत्त्वपूर्ण कामहरू गर्दा बिग्रिनेछ। ध्यान दिनु उचित हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, नयाँ कामहरू गरेर आम्दानीका स्रोत साधन बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा परिणाममुखी काम गर्न सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रहयोग रहेको छ भने नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव सल्लाहबाट अगाडि बढ्दा सफलता पाउन सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नतिको योग रहेको छ। विभिन्न ठाउँबाट काममा प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ भने भनेकै समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त नाफा कमाउने समय रहेको छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन उत्तम रहेको छ। नयाँ कार्ययोजना सार्वजनिक गरी साथीभाइको मन आफूतिर तान्न सकिनेछ। सामाजिक काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ भने राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले पद पाउने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा सुधार भएर जाने तथा आफन्तहरूलाई खुसी पार्न सकिनेछ भने आफ्नो रीतिरिवाज जोगाउने काममा समय खर्च हुनेछ भने तीर्थयात्राको प्रशस्त सम्भावना रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। त्यस्तै राशिफलकै क्रममा मकर राशि, दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मनमा खिन्नता पैदा हुनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोत साधनहरू साँगुरिनेछन्। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, व्यावसायिक यात्रा हुने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा उल्लेखनीय सुधार भएर जाने हुनाले अरूलाई निकै तल छाड्न सकिनेछ। आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। माया प्रेममा सामिप्यता बढ्नुको साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पाहुना लागेर कतै जाँदा अतिथिको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको योग रहेको छ भने व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आर्थिक रूपमा सुदृढ हुन सकिनेछ भने दैनिकी सहज रूपमा अगाडि बढ्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, मामा तथा मावलीबाट तपाईको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ भने विजय हुने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन् तपाईँ मीन राशि हुनेहरूका लागि।
साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा सकारात्मक कमेन्ट गरिदिनुहोला। अनि कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामीसँगै सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूको दिन शुभ रहोस्, सुखद बितोस् भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।